कैलाली कारागारभित्रै मारकाट, कैलाली कारागारमा एकजनाको मृत्यु, 49 जना घाइते। कैलाली कारागार 36 घण्टादेखि कैदीबन्दीको कब्जामा देखियो प्रधानमन्त्रीदेखि गृहमन्त्रीकै लापरवाही। दर्शकवृन्द, एक कैदीबन्दीको ज्यान गएको र एक शख्ससहित 48 जना घाइते भएको कैलाली कारागारभित्रको झडपमा सरकारको गम्भीर लापरवाही भेटिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखलाई मात्रै होइन, प्रदेश केन्द्रका गृह मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्मलाई यस्तो अप्रिय घटना हुन सक्ने भनेर 5 दिन अघि नै सूचना भएको खुलेको छ। दर्शकवृन्द, कारागारभित्र झडपको वातावरण बन्दै गएको भन्दै 590 कैदीबन्दीले संयुक्त हस्ताक्षर सहित 14 साउनमै राष्ट्रिय मानवाधिकार आयोगलाई निवेदन गरेका थिए। त्यसपछि 19 साउनमा आयोगले कारागार प्रशासनलाई पत्र पठाएर कारागारभित्रको समस्याको समाधान खोज्न भनेको थियो, जसको बोधार्थ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, कारागार व्यवस्थापन विभाग, कैलाली जिल्ला प्रशासन कार्यालय, कैलाली जिल्ला प्रहरी कार्यालय लगायतलाई पनि गरेको थियो। अहिले त्यसको फलस्वरूप हिंसात्मक घटना भएको 36 घण्टा बित्दा समेत स्थानीय प्रशासनले स्थिति साम्य पार्न सकेको छैन। घटनापछि कैदीबन्दीहरूले भित्रबाट ताला लगाउँदै थुनुवा कक्ष पूर्ण रूपमा आफ्नो नियन्त्रणमा लिएका छन्। उनीहरूले सुरक्षाकर्मी र कारागार प्रशासनका कसैलाई पनि त्यहाँ प्रवेश गर्न दिएका छैनन्। सोही कारण घटनाको 36 घण्टा बितिसक्दा समेत कारागारभित्रको वास्तविक कुरा सार्वजनिक हुन सकेको छैन। मानवाधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालयको टोलीसँग कैदीबन्दीहरूले कैलालीका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमाल र प्रमुख प्रहरी उपरीक्षक बाल नरसिंह राणा बाहेक माथिल्लो तहका प्रतिनिधिलाई मात्र भेट दिने बताएका छन्। उनीहरूले गृह मन्त्रालय र कारागार व्यवस्था विभागका प्रतिनिधिहरूसँग मात्र वार्ता गरेर आफ्नो माग राख्ने बताएको मानवाधिकार आयोग सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीले जनाएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमालले अहिलेसम्म सुरक्षाकर्मी प्रवेश गर्न नपाएको कुरा सत्य भएको बताएका छन्। दिउँसो मानवाधिकार आयोगको टोलीसँगै कारागारको निरीक्षणमा जाने तयारी रहेको उनले बताएका छन्। हमालले अहिले कैदीबन्दीका आफन्तहरूले भेट गरिरहेको जानकारी पाएको बताएका छन्। कैदीबन्दीहरूले कारागारभित्र भइरहेको समस्याका बारेमा पटक पटक स्थानीय प्रशासनले व्यवस्था गरेको आरोप लगाएका छन्। आयोगले प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, कारागार विभाग लगायतका निकायहरूलाई पत्रचार गर्दै उचित सुरक्षा प्रबन्ध मिलाउन निर्देशन दिएको थियो, तर उक्त कुरालाई गम्भीर रूपमा नलिँदा शुक्रबार हिंसात्मक घटना हुन पुगेको मानवाधिकारको ठहर छ। त्यस्तै अन्य घाइतेहरूलाई सेती अस्पताल मातहतकै कोरोना विशेष अस्पतालमा राखेर उपचार भइरहेको छ। 150 जना क्षमताको कैलाली कारागारमा करिब 700 जनालाई राखिएको छ।